पवित्र आत्माद्वारा हामीले आफैले आफैलाई शुद्ध पार्न सक्छौँ। पवित्र आत्माद्वारा शुद्ध हुने विषयमा रोमी 15:16, यो अनुग्रह अन्य जातिहरूको निम्ति परमेश्वरको सुसमाचारको पुजारीले गर्नुपर्ने कर्तव्य पालना गर्नलाई मलाई दिइएको हो, ताकि अन्य जातिहरू पवित्र आत्माद्वारा शुद्ध भएर ग्रहणयोग्य बलि बन्न सकुन्। रोमी 12 अध्यायकै 1-2 हामी पाउँछौँ। हामी चाहिँ परमेश्वरको निम्ति जिउँदो बलिको रूपमा आफैले आफैलाई अर्पण गर भनेको छ भनेदेखि यहाँ पनि के भन्छ भनेदेखि आफैले शुद्ध पारेको, पवित्र आत्माद्वारा शुद्ध भएको ग्रहणयोग्य बलिको रूपमा आफैले आफैलाई शुद्ध पार, शुद्ध हुँदै जाओस् भनेर भनेको कुराहरू हामी पाउँछौँ। पहिलो पत्रुस 1:2 पनि यसरी लेखेको छ, येशू ख्रीष्टको आज्ञा पालन र उहाँका रगतको छिटकाइको निम्ति पवित्र आत्माद्वारा शुद्ध भई परमेश्वर पिताद्वारा उहाँको पूर्व ज्ञान अनुसार चुनिएकाहरूलाई अनुग्रह र शान्ति प्रशस्त हुँदै जाओस् भनेर भनेको छ। अनि यहाँ पनि पवित्र आत्माद्वारा शुद्ध भएको भनेर भनेको छ। त्यसो भएदेखि पवित्र आत्माद्वारा चाहिँ हामी कसरी शुद्ध हुन थाल्छ त, प्रक्रियाहरू के हो त, पवित्र आत्माले हामीले शुद्ध पार्नुहुन्छ भनेर हामीले बाइबलबाट हेरिराखेका छौँ भनेदेखि चाहिँ पवित्र आत्माद्वारा कुन बेला चाहिँ हामी शुद्ध हुँदै जान्छौँ त भनेदेखि चाहिँ एक नम्बरमा आत्मामा प्रार्थना गर्दाखेरि चाहिँ हामी त्यसमा शुद्ध हुँदै जान्छौँ। जब हामी आत्मामा प्रार्थना गर्छौँ, हामीलाई आत्माले अशुद्धताको कुराहरूको बारेमा हामीसँग बोल्न थाल्नुहुन्छ। अनि रोमीको पुस्तक 8:26 भन्दछ, पवित्र आत्माले हामीलाई प्रार्थना गर्न सिकाउनुहुन्छ अनि लगतै हामीले थाहा नभएको कुराहरू पनि उहाँले थाहा गराउनुहुन्छ अनि हामी शुद्धतातर्फ हामी अगाडि बढ्न सक्छौँ। यहूदाको 1:20 भन्दछ, तिमीहरू पवित्र आत्मामा प्रार्थना गर भनिकन। त्यसो भए पवित्र आत्मामा प्रार्थना गर्नु भनेको के हो? आत्मामा प्रार्थना गर्नु भनेको सिधै हामीले भन्नुपर्दाखेरि एकदम हृदयदेखि नै प्रार्थना गर्नु, एकदम साँचो रीतिले प्रार्थना गर्नु भन्ने हुन्छ। र अर्को चाहिँ पवित्र आत्माद्वारा प्रेरणा पाएर गर्ने प्रार्थनालाई जनाउँछ। जस्तै जोसले गर्ने प्रार्थना। कतिपल्ट हामी प्रार्थना चाहिँ एउटा औपचारिकताको प्रार्थना गरिराखेको हुन्छौँ, तर पवित्र आत्माद्वारा गरिने प्रार्थना चाहिँ जोसले गरेको प्रार्थना। जस्तै पत्रुसले झ्यालखानामा हाल्ने बेलाको सम्झना आयो। त्यो हाल्ने बेलामा चाहिँ मण्डलीहरूले चाहिँ जोसले प्रार्थना गर्दै थियो अनि त्यो प्रार्थना गर्दै गर्दाखेरि चाहिँ त्यहाँको अवस्थाबाट तिनीहरू छुटकारा भयो। त्यस्तै तरिकाले चाहिँ हामीले आफैले आफूले शुद्ध पार्नका लागि, पवित्र आत्माद्वारा शुद्ध हुनका लागि चाहिँ हामीले आत्मामा प्रार्थना गर्नु जरुरी छ। र आत्मामा प्रार्थना गर्नु भनेको चाहिँ जोस साथ, एकदम प्रेरणाका साथ प्रार्थना गर्नु पनि हो। र अर्को कुरा चाहिँ अन्य भाषामा प्रार्थना गर्नु पनि आत्मामा प्रार्थना गर्नु हो। किनभने पहिलो कोरिन्थी 14:4 अनि 14 भन्छ, पवित्र आत्माद्वारा आत्मामा अन्य भाषा बोल्नेले चाहिँ त्यो चाहिँ मान्छेले बुझ्ने भाषा होइन, तर परमेश्वरसँग रहस्यको कुरा बोलिराखेको हुन्छ। अनि अन्य भाषा बोल्नेले आफ्नो आत्मिक जीवनको उन्नति गर्छ अथवा वृद्धि गर्छ भनेर भनेको छ। आत्मिक जीवन वृद्धि हुनु भनेको नै हामी अझ शुद्धतामा, पवित्रतामा हामी जानु हो। त्यसैले अन्य भाषाद्वारा पनि, अन्य भाषा बोल्दै गर्दाखेरि पनि हामी रहस्यको कुरा बोलिराखेको हुन्छ र परमेश्वरसँग डाइरेक्ट बोलिराखेको भएको कारणले गर्दाखेरि हामीहरूको सबै कमजोरीहरू, अशुद्धताहरू त्यहाँ प्रकट हुन थाल्छ। बाइबलले भनेको छ, ज्योतिमा जब हामी जान्छौँ सबै कुराहरू प्रकट हुन थाल्छ। त्यस्तै तरिकाले हामी अन्य भाषामा प्रार्थना गर्दै गर्दाखेरि पनि परमेश्वरसँग हामी बोलिराखेको कारणले हाम्रो सबै कुराहरू देख्न थाल्छ अनि हाम्रो प्रार्थनाद्वारा नै हामी पवित्र आत्मालाई एक्टिभ गराएर हाम्रो पवित्र आत्माद्वारा हाम्रो जीवनलाई शुद्ध पार्दै जान सक्छौँ। अर्को कुरा चाहिँ अगमबानीहरू बोलेर, एउटाले अर्काको लागि अगमबानीहरू बोल्दाखेरि पनि पहिलो कोरिन्थी 14 अध्यायमै भन्दछ, अगमबानी बोल्नेले चाहिँ मण्डलीको आत्मिक वृद्धि गर्छ। परमेश्वरको आत्माद्वारा प्रेरणा पाएर अगमबानीहरू बोल्दै जान्छौँ अनि त्यसपछि हाम्रो जीवनमा चाहिँ पवित्र आत्माद्वारा शुद्ध हुन थाल्छ। आत्मिक उन्नति, एकअर्काको आत्मिक उन्नतिहरू हुन थाल्छ। कतिपल्ट हामीले यो मात्रै बुझिराखेको हुन्छ, पवित्र आत्मा आइसकेपछि अन्य भाषा बोल्यौ र अगमबानी बोल्यौ भन्ने कुरा मात्रै बुझिराखेको हुन्छ, तर अगमबानी र अन्य भाषाले के गर्छ त भन्ने कुराहरू कतिपल्ट हामी बुझ्दैनौँ, बिर्सिन्छौँ। अनि यहाँ भन्दछ अगमबानी र अन्य भाषाले पनि हाम्रो जीवनको उन्नति गर्छ, आत्मामा उन्नति ल्याउँछ, आत्मामा वृद्धि गराउँछ। यदि आत्मामा उन्नति वृद्धि गर्छ भनेदेखि चाहिँ हामी शुद्ध भएर जान्छ। अर्को कुरो चाहिँ पवित्र आत्मासँग सधैँ सङ्गतिमा बसेर पनि हामीले पवित्र आत्माद्वारा हामी शुद्ध हुँदै जान्छौँ। जसरी आफ्नो सङ्गति भन्ने कुरा चाहिँ आफ्नो साथीसँग अथवा आफ्नो परिवारसँग बसेको जस्तै गरिकन हामीले सोच्नु जरुरी छ। सङ्गति भन्ने कुरा चाहिँ उहाँसँगै पवित्र आत्मासँगै बस्नु, पवित्र आत्मासँगै जिउनु, पवित्र आत्मासँगै हिँड्नु, पवित्र आत्मासँगै आफ्नो साझेदारी बनाउनु भन्ने कुरा देखाउँछ। अनि जब हामी पवित्र आत्मासँगै हामी सङ्गति गरिराखेको हुन्छौँ, दोस्रो कोरिन्थी 13:14 अनुसार चाहिँ पवित्र आत्मासँग सङ्गति गरेको हुन्छौँ, तब हाम्रो अशुद्धताबाट हामी पवित्र आत्माद्वारा हामी शुद्ध हुँदै गइराखेका हुन्छौँ।